ताप्लेजुङको पाथिभरा एउटा धार्मिक र सांस्कृतिक पर्यटकीय स्थल हो। त्यहाँ दैनिक हजारौँ मानिसहरू जाने आउने गर्छन् र पछिल्लो दिनमा पाथिभरामा जाने मानिसहरूको घुइँचो बढ्दै गएको छ। त्यसलाई दृष्टिगत गर्दै हवाई यातायात, यो सडक यातायातबाट पनि मानिसहरू गइरहेका छन्। सडक यातायातबाट जाँदा झन्डै गाडी छोडेर 3 घन्टा जति उकालो हिँड्नुपर्छ, त्यो अलिकति कष्टकर छ। तर पछिल्लो दिनमा हेलिकप्टर व्यवसायीहरूले हेलिकप्टर मार्फत पनि ताप्लेजुङको पाथिभरामा व्यावसायिक उडान गर्दै आएका छन्। तर मौसम त्यो ठाउँमा प्रायः जहिले पनि अनिश्चित हुन्छ, किनकि सुकेटार विमानस्थलमा हवाई यातायात नियमित छैन, हवाई यात्रा त्यति नियमित छैन, किनकि अचानक अचानक त्यहाँको मौसम चाहिँ बदलिरहेको हुन्छ र पाथिभरा पनि त्योबाट एकदमै नजिक भएको हुनाले मौसमको भरोसा त्यहाँ हुँदैन। त्यो ठाउँको विशेषता त्यस्तो छ। मन्त्री रविन्द्र अधिकारी पाथिभरा जानुभयो। अघिल्लो पटक पनि एकपटक जानुभएको थियो 2-3 वर्ष अगाडि। त्यो बेला पनि सुकेटारबाट हेलिकप्टरमै जानुभएको थियो। र यसपटक फागुन 14 गते बेलुका साँझ 6 बजेतिर मैले उहाँलाई काठमाडौँको थापा गाउँको बानेश्वर ब्याङ्कटमा भेटेको थिएँ। एकजना विद्यार्थी नेताको विवाह भोजमा उहाँ पनि निम्तालु हुनुहुन्थ्यो, म पनि थिएँ। त्यहाँ उहाँ चाहिँ विद्यार्थीहरूसँग फोटो खिच्न भ्याइ नभ्याइ थियो उहाँको। त्यही बिचमा मैले उहाँलाई सुकेटार विमानस्थलको स्तर उन्नतिको निम्ति उहाँसँग केही पहिलेदेखि नै सल्लाह भइरहेको थियो। त्यो सल्लाहलाई अझै मूर्त रूप दिनु थियो, किनकि अब छिटै त्यसको सुकेटार विमानस्थलको स्तर उन्नतिको निम्ति ठेक्का निकाल्नुपर्ने, त्यसको निम्ति उहाँसँग सल्लाह गर्नुपर्ने थियो। र मैले उहाँलाई भने तपाईँसँग भेट्नु छ, कुरा गर्नु छ भनेपछि भोलि भेटौँ भन्नुभयो। काठमाडौँ बाहिर जान्छु, 3 बजेतिर फर्किन्छु, 4 बजे भेटौँ न भन्नुभयो। मैले 4 बजे होइन, हतारमा किन गर्ने, 4:30 बजे भेटौँ न भने मैले। 4:30 बजे उहाँको मन्त्रालयमा भेट्ने हाम्रो कुरा थियो। र म त्यो विवाह भोजबाट फर्केपछि गाडी चढेपछि मैले हवाई उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवजीलाई पनि फोन गरेँ र उहाँलाई मैले के भने भने भोलि 4:30 बजे मन्त्रालय आउनुहोला, मन्त्रीसँग हामी बसेर सुकेटार विमानस्थलको बारेमा सबै योजना बनाउँ भने। र त्योभन्दा पहिले नै मैले केही दिन अगाडि नै त्यहाँका प्रमुख सञ्जीव गौतमसँग कुराकानी गरिसकेका थिएँ। यो सल्लाह भएर हामी छुटेका हौँ। तर उहाँ कहाँ जाँदै हुनुहुन्थ्यो भोलि भन्ने मैले सोद्धा पनि सोधिनँ र उहाँले बताउनु पनि भएन। सायद तेह्रथुमतिर जाँदैछु भनेको भए उहाँलाई मैले केही सल्लाह पनि दिन सक्थेँ होला, तर उहाँले त्यो बताउनु भएन, मैले पनि सोधिनँ। 15 गते फागुनको त्यस्तै 2 बजेतिर म होटल हिमालयमा एउटा प्रोग्राममा थिएँ। ताप्लेजुङका होटल व्यवसायी सुरेश महाधेनले मलाई फोन गर्नुभयो। मलाई सोध्नुभयो कहाँ हुनुहुन्छ भनेर। म काठमाडौँमै छु। रविन्द्र अधिकारी चढेको हेलिकप्टर यता आएको कुरा छ, उहाँ यता आउने कुनै प्रोग्राम थियो भनेर सोध्नुभयो मलाई। मलाई थाहा छैन भने। होइन, उहाँ चढेको हेलिकप्टर त दुर्घटना भएको पो कुरा छ पाथिभराको फेदमा भन्नुभयो। म एकदमै हताश मुडमा भएँ। त्यसपछि मैले तुरुन्तै उहाँको पिएलाई फोन गरेँ। मैले सोधेँ, मन्त्रीजी कहाँ हुनुहुन्छ भने तेह्रथुम जानुभएको। कति बेलासम्म सम्पर्क छ भने आधा घन्टा अगाडिसम्म। ल तुरुन्त मन्त्रीजी कहाँ हुनुहुन्छ, लोकेसन पत्ता लगाउनुहोस् त भनेर फोन राखेँ। त्यसपछि ताप्लेजुङको सिडिओलाई, डिएसपीलाई, त्यहाँको पत्रकार साथीहरूलाई, स्थानीय साथीहरूलाई पनि फोन गरेँ। फोन धेरै बिजी थियो, तर मैले पछि थाहा पाएँ कि पाथिभराबाट उडेको एउटा हेलिकप्टर चाहिँ दुर्घटना भयो। त्यो हेलिकप्टरमा को थियो, कसो थियो सबै मैले बुझ्न पाइनँ। तर मन्त्री रविन्द्र अधिकारी त्यता गएको भन्ने बुझेपछि त्यो हुनसक्छ भनेर मैले पाथिभराको फेदमा रहेका व्यवसायीहरूलाई तुरन्त घटनास्थलमा जान र त्यहाँको स्थिति बुझ्न भने र त्यो पाथिभराको पोस्टमा भएका केही पुलिस जवानहरू र स्थानीय व्यक्तिहरू घटना भएको करिब 45 मिनटमा त्यहाँ पुग्नुभयो। पुगेर उहाँहरूसँग मेरो सम्पर्क हुँदाखेरि त्यहाँको स्थिति अत्यन्तै भयावह भइसकेको थियो। उहाँहरूसँग कुनै विकल्प थिएन जो उहाँ त्यहाँ पुग्नुभएको थियो 5-6 जनाको सङ्ख्यामा। मैले जे सक्नुहुन्छ गर्नुहोस्, आगो लागिरहेको थियो, मान्छेहरूको शरीरमै आगो लागिरहेको थियो, मैले सकेसम्म त्यो मान्छेहरू तान्नुहोस् न भने, तर सक्ने अवस्था थिएन, ठुलो आगो लागिरहेको थियो। त्यसपछि फेरि ताप्लेजुङको सेना, प्रहरी, सशस्त्र प्रहरी, स्थानीय जनसमुदायहरू, प्रशासकहरू, सञ्चारकर्मीहरूको ठुलो समूह त्यहाँ पुग्यो र केही उद्धारको काम उहाँहरूले गर्नुभयो। र त्यो एउटा दुःखद परिस्थिति हामीले सुन्यौँ, सामना गऱ्यौँ। र मैले किन यस्तो भयो होला भनेर सोधीखोजी गरेँ। हेलिकप्टरमा कतिजना मानिसहरू थिए, मौसम कस्तो थियो भनेर सोद्धाखेरि त्यो दिन बिहानको पाथिभराको मौसम त्यति बिग्रेको थिएन, किनकि भेडेटारबाट करिब 4वटा फ्लाइट भएको थियो हेलिकप्टरको बिहान, त्यति बिग्रेको थिएन। तर बिहानपछि ढल्किँदै जाँदा मौसम पनि खराब हुँदै गएको छ। जुन अघि मैले भने कि त्यहाँको मौसम चाहिँ प्रेडिक्टेबल छैन, मौसम खराब हुँदै गएको छ। चुवानडाँडाबाट उहाँहरू उड्दा पनि मौसम त्यति सन्तोषजनक चाहिँ देखिँदैन। अब त्यस्तो परिस्थितिमा किन उहाँहरू जानुभयो भन्ने मेरो मनमा कौतूहलता रह्यो। मैले पछि थाहा पाएँ। म सिधै यहाँबाट एयरपोर्ट गएँ, काठमाडौँको एयरपोर्ट। त्यहाँ चाहिँ जुन यो रेस्क्यु सेक्सन छ त्यहाँ सबै हाकिमहरू त्यहाँ हुनुहुन्थ्यो अनि सुरक्षाकर्मीका पदाधिकारीहरू पनि थिए। उनीहरूलाई मैले सोधेँ कतिजना प्यासेन्जर थियो भन्दा ७ जना प्यासेन्जर थियो पाइलटसहित। मेरो दिमागमा त्यसपछि अलिकति क्लिक के गर्यो भने कैयौँ पटक मलाई के थाहा छ भने पाथिभरा जाने हेलिकप्टर चाहिँ सुकेटार विमानस्थलमै पहिले ल्यान्ड गर्छ र कतिपय भिआइपीहरू हुनुहुन्छ भने तल आर्मीको क्याम्पमा ल्यान्ड गर्छ। त्यसपछि पाइलटले त्यो लोड घटाउँछ, प्यासेन्जर पनि झार्छ, फ्युल पनि अलिकति झिक्छ, त्यसपछि बल्ल सुकेटार जान्छ र तल झारेका प्यासेन्जरलाई फेरि लिन आउँछ। यो धेरै पटक मलाई थाहा छ। त्यो किन गरिन्छ भने पाथिभराको जुन अल्टिच्युड छ त्यो अल्टिच्युडमा जाँदा चाहिँ हेलिकप्टरलाई हल्का बनाएर जानुपर्छ, उसको वेट घटाएर जानुपर्छ, त्यो प्राविधिक कुरा हो। तर मैले सुने यो हेलिकप्टरमा सिधै ७ जना जानुभएको छ। त्यसपछि मैले यो आउने मानिसहरू, पछिका मानिसहरूलाई पनि चेतना होस्, पाइलटहरूलाई पनि चेतना होस् र पाथिभरा दर्शन गर्न जाने कुनै पनि विशिष्ट व्यक्तिहरूलाई पनि यो चेतना होस् कि त्यो ठाउँको यात्रा गर्दा यो सावधानी अपनाउनु पर्छ है भन्ने, फेरि अर्को दुर्घटना त्यस्तो नहोस् भन्नका खातिर मैले त्यो स्ट्याटस लेखेँ कि ७ जना जानुहुन्थेन, किन गयो होलान् भन्ने एउटा प्रश्नवाचक मैले त्यहाँ उठाएको हो। त्यहाँको अल्टिच्युडले, त्यहाँको परिस्थितिले त्यो देखाउँछ। र पछि नेपाली सेनाको हेलिकप्टर गयो, नेपाली सेनाको हेलिकप्टर घटनास्थलसम्म पनि पुग्यो, तर दुर्भाग्यवश त्यो घटनास्थलमा कुनै पनि हेलिकप्टर ल्यान्ड गर्न सक्ने सामान्य अलिकति पनि समथर भूभाग छैन। त्यसले गर्दा उद्धारमा अथवा मृतकहरूको शव ल्याउनमा धेरै कठिनाई उत्पन्न भयो। नेपाली सेनाको हेलिकप्टरले डोरीबाट तल गएर बल्ल बल्ल 4वटा शवहरू सुकेटार विमानस्थलसम्म ल्यायो बेलुका। फेरि अर्को ट्रिप जान खोज्दाखेरि फेरि मौसम चाहिँ त्यहाँ बिग्रिएर त्यो त राति जान सकेन। राति झन्डै 30-35 जना नेपाल आर्मी, पुलिस, सशस्त्र र स्थानीय समुदाय गएर रातभरि त्यहीँ बस्नुभयो। रातभरि असिना पर्यो, हिउँ पर्यो, पानी बर्सात भयो। त्यो कठिनाइका बावजुद पनि उहाँहरू त्यहाँ बस्नुभयो। फेरि पछि हामीले पाथिभराको फेदको व्यवसायीहरूलाई भनेर उहाँहरूलाई ड्राई फ्रुट, केही पानीहरू पठाउनु पर्यो भनेर प्रबन्ध गऱ्यौँ। र भोलिपल्ट बिहान मात्रै बाँकी 3वटा शवहरू सुकेटार विमानस्थलमा ल्याउन सफल भएको अवस्था हो। 3वटा शव ल्याउने बित्तिकै फेरि त्यहाँको मौसम फेरि बिग्रिहाल्यो, ठुलो मात्रामा हिमपात भयो। त्यहाँका डिएसपी सञ्जय सिंह बस्नेत लगायतको टोली ठुलो हिमपातको कारणले फर्किन पनि सकेन। उहाँहरू बिचमै ट्र्यापमा परे जस्तो अवस्था भयो। दिउँसो मात्रै उहाँहरू त्यहाँबाट फर्किन सक्नुभयो। यस्तो कठिन ठाउँमा त्यो दुर्घटना भएको थियो। अब रविन्द्र अधिकारीसँग अब त्यो हेलिकप्टरमा सवार सबै विशिष्ट व्यक्तिहरू थिए, भोलिको नेपालको भविष्यका निम्ति चाहिने। रविन्द्र अधिकारीको कुरा भइहाल्यो। आङछिरिङ शेर्पा त्यत्तिकै हाम्रो नेपालको व्यावसायिक क्षेत्रमा, पर्यटन व्यवसायको क्षेत्रमा एकजना सफल व्यक्ति हो। सामान्य श्रमिकको जिन्दगीबाट अगाडि बढ्दै एउटा ठुलो व्यवसायको मालिक बन्न सफल हुनुभएको थियो। त्यस्तो व्यक्ति हुनुहुन्थ्यो त्यहाँ। युवराज दाहाल नेपालको एउटा राम्रो प्रशासकको रूपमा चिनिनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्थ्यो। हवाई उड्डयन प्राधिकरणका विशिष्ट व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो, इन्जिनियरहरू जो हाम्रो नेपाली समाजको निम्ति चाहिन्थ्यो। त्यस्ता व्यक्तिहरूले पाइलट लगायत अङ्गरक्षकसहित ज्यान गुमाए। यो नेपालको निम्ति एउटा अपूरणीय क्षति भयो।